मेरो गीत उसले हेमन्तले चोरेको थियो। अब त्यही हेमन्तको उसबाट हेमन्तको उसमा मेरो नाम रह्यो। उसले मलाई 25,000 सम्मानसित हातमा हालिदियो। मेरो माग के थियो, के गीत हटाउने, यो उसको युट्युबबाट के त्यो लौरे चिटीको गीत हटाउने कि मलाई त्यहाँ उसको उसमा युट्युबमा नाम राखेर मेरो नाम राखेर अब यो कति आउँछ त्यो उसमा के अरे त्यो हेरेको गीतहरू के अरे के के कति कति आउँछ त्यो उसले मलाई यो गर्न दिनु पर्यो भन्ने त्यही शर्त गरेर मिलमिलाप भयो। सम्झना भरिमा बोलाउ भनी नौ दादा परिबाउ घर त मुरी गाउँ।
अनि प्रतिष्ठानको अध्यक्षज्यूलाई हामी हिजो पत्र चाहिँ दिएका थियौँ, मेरो चाहिँ कपिराइट चाहिँ हटाइदिनु पर्यो, मेरो माग चाहिँ कपिराइट हो, उहाँले चाहिँ कपिराइट चाहिँ बिना सल्लाह हान्नु भएको छ, अब त्यो हटाइदिनु पर्यो भन्ने कुराले मैले चाहिँ एउटा चाहिँ निवेदन पेस गरेको थिएँ र आमाले चाहिँ आफ्नो पीडाको कुरा र मेरो गीत चोरी भयो भनेर निवेदन दिनुभएको थियो। उहाँ चाहिँ एकदम टेम्परेचरमा मेरो चाहिँ तपाईँको चाहिँ सारङ्गी बजाउन जानुपर्ने छ, मलाई चाहिँ एकदम हतार छ, मेरो काम छ मात्र भनिरहनुहुन्छ, तर उहाँको कुरा चाहिँ छोड्नु हुँदैन, जरिमाना चाहिँ हुँदैन। त्यसमा चाहिँ जरिमाना भनेर चाहिँ कसो त्यहाँ हामीले चाहिँ त्यसरी दिएको होइन। जस चाहिँ आमालाई चाहिँ त्यो परेको पीडा, आमाले आफ्नो चाहिँ छोरो गुमाएको अवस्था, बुढो गुमाएको अवस्था, त्यो अवस्थामा चाहिँ आमा पीडामा बहकिँदै रुँदै हिँड्दै गर्दाखेरि चाहिँ तपाईँको हिँडेको अवस्था, त्यो पीडाले चाहिँ यो मेरो मन छोएकै हुनाले र हेमन्त कान्छाजीले मलाई चाहिँ त्यो गरेको अवस्था, त्यो व्यवहारले गर्दाखेरि पनि आज यो सम्म चाहिँ पुगेको। हो गयो ताला आठो के छातीमा बाल बच्चालाई आ छोडेर हो रातिमा मल्लाज दरबार आमै विदेश हो जानाले बिउरो घरबार।
पछिल्लो समय चाहिँ गायिका धनकुमारी गौचनको गीत चाहिँ हेमन्त कान्छाद्वारा चाहिँ चोरी भयो भनेर समाचारहरू आएको त सबैजनालाई अवगतै छ र केही समय पछाडि फेरि आज यहाँ लोकदोहोरी प्रतिष्ठानमा चाहिँ तीन पक्ष नै उपस्थित हुनुभएको छ र कुराकानी के भयो भनेर चाहिँ हामी उहाँहरूबाटै जान्नेछौँ। तपाईँहरू सबै दुईजनालाई चाहिँ सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्ते।
हजुर, ल आमा, आज कुरा चाहिँ के भयो, कस्तो कुरा भयो र केमा सहमति हुने समय के कुरा भयो त?
आज कुरा जे होस् राम्रै भयो। यो के अरे लोकदोहोरी प्रतिष्ठानमा आएर धेरै खुसी नै भएँ म। खुसी भन्नु पर्यो, अब केही झै झगडा मिल्याएपछि धेरै खुसी भइयो। अब मेरो गीत उसले हेमन्तले चोरेको थियो। अब त्यही हेमन्तको उसबाट हेमन्तको उसमा मेरो नाम रह्यो। उसले मलाई 25,000 सम्मानसित हातमा हालिदियो। त्यही मलाई त्यही खुसी छ मेरो।
नगद पैसा हातमै पाउनुभयो कि?
पाएँ पैसा पाएँ, हातै पाएँ। र त्यही मलाई अरू केही मलाई त्यति मेरो माग के थियो, के गीत हटाउने, यो उसको युट्युबबाट के त्यो लौरे चिटीको गीत हटाउने कि मलाई त्यहाँ उसको उसमा युट्युबमा नाम राखेर मेरो नाम राखेर अब यो कति आउँछ त्यो उसमा के अरे त्यो हेरेको गीतहरू के अरे के के कति कति आउँछ त्यो उसले मलाई यो गर्न दिनु पर्यो भन्ने त्यही शर्त गरेर मिलमिलाप भयो।
अब हुन्छ नि तपाईँको गीत चोरी भयो भनेर चाहिँ अब समाचारहरू कति ठाउँमा आइसकेको थियो नि त। तपाईँले मिडियामा पनि आएर आफ्नो पीडालाई प्रस्तुत गरिसक्नुभयो, भनिसक्नुभयो मलाई गाह्रो भयो, यस्तो भयो भनेर। अब अहिले चाहिँ मेलमिलाप भयो, खुसी भयो भन्नुभएको छ, तर तनाव त धेरै भोग्नु पर्यो नि तपाईँले।
तनाव त कति कति म राति बिस्तारामा सुत्दा पनि तनावै, उछिरी हिँड्दा पनि तनावै तनावै तनावमा एक हप्ता पनि बढी भयो होला। अब मिडियाकर्मीहरू सबैसित भेट भइयो, सबैसित चिनजान भइयो। उनीहरूले मलाई सधैँ सबैले चिने, मैले पनि उनीहरूलाई सबैलाई चिनेँ। मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ। यो लोकदोहोरीको प्रतिष्ठानमा को अध्यक्ष बहिनीलाई पनि अहिले भेटेँ मैले। सबैलाई भेटेर राम्रो राधिका हमाल बहिनीलाई पनि भेटाएँ। उसलाई के अरे के भन्छन् रे त्यो भाइको नाम, शिव हमाल भाइलाई पनि अहिले भेटेँ मैले।
शिव हमाल।
दोहोरी गीतमा त मैले सधैँ देख्थेँ, गिर्खाको सुन्थेँ, तर फेस टु फेस आज भेट भइयो। धेरै राम्रो हो। मैले त्यो गरेर राम्रै एकदम राम्रो गरेर मिलमिलाप भयो। अब कहिले यस्तो झै झगडा नहोस्, यस्तो रनखा नमचियोस् कहिले पनि भन्ने मेरो मनमा छ अरे। अब रनखा मचाने झै झगडा मचानेले के के गर्छन् त्यो कुरा मलाई थाहा छैन। म त एकदम शान्ति भएँ।
हजुरलाई म हजुरतिर जान चाहेँ र हजुरले अब अलिकति भनिदिनुहोस् यो विषयमा के भयो, कसरी चाहिँ अगाडि बढ्नुभयो, कसरी मेलमिलाप भयो, अनि उहाँले चाहिँ अब युट्युबको स्टक हटाउँछु भन्नुभएको छ, यो विषयमा के भन्नुभयो?
यसको लागि एकदम धन्यवाद छ। हामी लगभग 3 महिनादेखिबाटको यो कसरत हो। जब चाहिँ 3 महिना अगाडि चाहिँ मेरो युट्युब सुजन बराइली युट्युबमा हेमन्त कान्छा रसाइलीजीले लगभग गीत मिल्यो 13-14% मिल्यो भनेर म्यानुअली नै तपाईँको चाहिँ युट्युब स्ट्राइक हानेको अवस्था चाहिँ हो। त्यो स्ट्राइक हानिसकेपछि म खोज्दै जाँदा मेरो पीडालाई पनि मैले चाहिँ कसरी चाहिँ यसलाई समाधान गर्ने भन्दै जाँदा उहाँसँग सल्लाह गर्दै गर्दाखेरि कतैबाट नमिलेको हुनाले मैले पहिला पनि बोलिसकेको छु, कुनै पाटोबाट नमिलिसकेपछि अन्तत हामी चाहिँ पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था भयो। आमा म मेरो भन्दा ठुलो पीडा चाहिँ अझ मैले चाहिँ आमालाई भेटाएँ। आमा जस्ता धेरै मान्छेहरू हुनुहुन्थ्यो, तर पनि मैले आमालाई भेटाइसकेपछि आमाले पनि प्रष्ट चाहिँ 2-4वटा चाहिँ तपाईँको इन्टरभ्यू दिनुभएछ। त्यस पछाडि चाहिँ फेरि उहाँले चाहिँ जसरी हुन्छ हामी चाहिँ अब यो इन्टरभ्यू किन जाने, किन बाहिर फ्ल्याक्स हुने, यो कुराहरूलाई मिलाउँ भन्दाखेरि पनि अझै पनि नमानिरहेको अवस्था र रोयल्टी सङ्कलनमा पनि हामी पुग्यो, त्यहाँ पनि गएर नमिलेको अवस्था, कपिराइट कार्यालयमा पनि हामी गयौँ, त्यहाँ पनि नमिलेको अवस्था, सबै हुँदाखेरि अन्तत आखिर चाहिँ मिल्नै पर्छ, यसरी चाहिँ मिलाउँ भन्दाखेरि पनि उहाँ नमानिरहेको हुँदाखेरि हामी चाहिँ अब आज हिजो मात्र हामीले चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भनेको हाम्रो सुख दुःखको साथी हो, यो प्रतिष्ठान हाम्रो चाहिँ घर हो, हाम्रो मन्दिर हो होइन। अनि प्रतिष्ठानको अध्यक्षज्यूलाई हामी हिजो पत्र चाहिँ दिएका थियौँ, मेरो चाहिँ कपिराइट चाहिँ हटाइदिनु पर्यो, मेरो माग चाहिँ कपिराइट हो, उहाँले चाहिँ कपिराइट चाहिँ बिना सल्लाह हान्नु भएको छ, अब त्यो हटाइदिनु पर्यो भन्ने कुराले मैले चाहिँ एउटा चाहिँ निवेदन पेस गरेको थिएँ र आमाले चाहिँ आफ्नो पीडाको कुरा र मेरो गीत चोरी भयो भनेर निवेदन दिनुभएको थियो। त्यो निवेदनलाई चाहिँ आज चाहिँ छलफलका विषयमा चाहिँ चलाएको अवस्था थियो। बिहान चाहिँ छलफल गरिसकेपछि बिहान 10 बजीदेखि लगभग अहिले 3, 3:30, 4 बज्न लागिसक्यो होला। लामो समयसम्म छलफल हुँदाखेरि पनि लगभग यो विवाद टुङ्गिने जस्तो अवस्था देखिएको थिएन। तर पछाडि चाहिँ अब यो कुराहरू धेरैसँग जोडिँदै आउँदाखेरि ल हुन्छ त यो तरिकाले जाउँ भन्दाखेरि आजको सरसर्ती चाहिँ हाम्रो आजको जो विषय र आजको छलफलको निचोड चाहिँ अब हेमन्त कान्छा रसाइलीले जो चाहिँ सुजन बराइली युट्युब मेरो आफ्नो युट्युबमा चाहिँ स्ट्राइक हान्नु भएको छ अलिकति गीत मिल्यो भनेर, सोही गीत चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ 48 घन्टाभित्र चाहिँ स्ट्राइक हटाइदिने होइन। त्यस पछाडि चाहिँ जो आमाको गीत चाहिँ छ वचन गीत घर त मुदी हो, आमाको त्यो सिर्जना पहिला आएको हुनाले आमाको चाहिँ हेमन्त कान्छा रसाइलीको लौरी तितेको चाहिँ गीत चाहिँ त्यो लयमा आमाको नाम राखिदिने र मेरो मल्ला दरबार पनि लगभग मिलेको आधार भएको हुनाले पनि मल्ला दरबार पनि आमाको नाम चाहिँ राखिदिने लयमा र सबै चाहिँ भोलि चाहिँ युट्युबबाट 48 घन्टापछि निस्केपछि सबैको चाहिँ युट्युबमा रहने गरी र केही चाहिँ आमालाई सम्मान स्वरूप भनौँ अब युट्युबबाट एक किसिमले हेर्ने हो भने त 27-28 लाख चाहिँ हेमन्त कान्छा रसाइलीको चाहिँ भ्युज गएको अवस्था चाहिँ छ। तर पनि अब उहाँको तर्फबाट चाहिँ 25,000 रुपियाँ र मेरो तर्फबाट 15,000 रुपियाँ चाहिँ भनेको थियो। केही चाहिँ आमालाई सम्मान स्वरूप जाने होइन म पनि 25,000 दिन्छु, ठिक छ। आमालाई मैले चाहिँ यत्रो आमा दुःख पाउनु भएको छ, एउटा म्याग्दीको आमा चाहिँ काठमाडौँमा आएर रुँदै हिँड्नु परेको छ भनेपछि मेरो तर्फबाट पनि म 25,000 दिन्छु भनेर 25-25 हजार रुपियाँ चाहिँ हामीले चाहिँ आमालाई चाहिँ प्रदान गरेर लोकदोहोरी प्रतिष्ठान अध्यक्षज्यू, महासचिवज्यू र महिला उपाध्यक्ष आदरणीय राधिका हमालज्यूको संयोजकत्वमा र धेरै मिडियाकर्मीहरू, धेरै आदरणीय व्यक्तित्वहरू पनि आउनुभएको थियो। उहाँहरूको संयोजकत्वमा हामीले एउटा चाहिँ मिल्ने चाहिँ भनेर कागजपत्र बनाएको अवस्था छ। र आज अब हेमन्तजी हामी चाहिँ यसरी चाहिँ जे भए पनि अन्तत मिल्नुपर्छ, बसौँ भन्दाखेरि उहाँ चाहिँ अब नबसिकन गएको अवस्था छ र 48 घन्टा भित्रमा जो मेरो युट्युब चाहिँ फिर्ता गर्ने र यसरी चाहिँ हामी मिलियो भनेर चाहिँ बाहिर चाहिँ जसरी हामीले बोलिएको थियो, जसरी लेखिएको थियो, रिसको आवेगमा लेखिएको थियो, सामाजिक सञ्जालमा चाहिँ लेखिएको थियो, ती कुराहरूलाई पनि मैले लेखेका कुराहरू चाहिँ मैले हटाइदिने र उहाँले लेखेको कुराहरू चाहिँ उहाँले हटाउने भन्ने चाहिँ एउटा सहमति भएर चाहिँ टुङ्गेको अवस्था छ।
बिहानदेखि चाहिँ बिहान 10-11 बजेदेखि चाहिँ अहिले 3-4 बजीसम्म तपाईँहरूको छलफल चलिरहेको थियो। अनि छलफल चल्दा चल्दै अहिले चाहिँ एक्कासी उठेर हिँडिदिनु भयो भन्नुभयो, किन त्यसरी उठेर हिँड्नुभयो त?
यस्तो भयो, अब उहाँ चाहिँ एकदम टेम्परेचरमा मेरो चाहिँ तपाईँको चाहिँ सारङ्गी बजाउन जानुपर्ने छ, मलाई चाहिँ एकदम हतार छ, मेरो काम छ मात्र भनिरहनुहुन्छ, तर उहाँको कुरा चाहिँ छोड्नु हुँदैन। अब उहाँको कुरा चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ म युट्युबबाट गीत पनि हटाउँदिनँ, मैले कसैलाई पनि तपाईँको चाहिँ यो गर्दिनँ भन्ने कुराहरू उहाँको एक बारको कुरा रह्यो। अन्तत तपाईँको चाहिँ ल अब यो प्रक्रियाबाट जाउँ भनेर सबै चाहिँ अग्रजहरूको चाहिँ ससम्मान रूपमा कसैलाई पनि केही नहुने तरिकाले चाहिँ एउटा चाहिँ निर्णय यसरी गरौँ भनिसकेपछि अब त्यहाँ फेरि अरू पनि विवादित चल्यो। उहाँको गीतहरू मैले अब युट्युबमा बोलेका कुराहरू थिए, फलानु फलानु गीतसँग यसरी चाहिँ मिलेको छ, फलानु गीतसँग यसरी मिलेको छ भन्ने कुराहरू भइसकेपछि उहाँहरू पनि आउनुभएको थियो, केही पीडितहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले पनि अलिकति चाहिँ केही कुरा गरिसकेपछि अलिकति उहाँलाई चाहिँ अलिकति टेम्परेचर भयो, प्रेसर बढ्यो, त्यही भएर म आज बस्न सक्दिनँ भनेर उहाँ चाहिँ निस्किनु भयो। अब अहिले चाहिँ उहाँ गइसकेको अवस्था छ। र अब यो पत्रकार सम्मेलन गर्दै गर्दा र हामीले चाहिँ पहिला गरेको अवस्था जुन थियो नि, त्यो अवस्थामा हामीले चाहिँ धेरै कुराहरू बोलेको अवस्था थियो, यथार्थत कुरा बोलेको अवस्था थियो। त्यही कुरालाई फेरि अझ किन त अब फेरि के भयो त भन्ने कुरा मिलिसकेपछि किन गर्नु भएन त पत्रकार सम्मेलन, किन गर्नु भएन, किन बोल्नु भएन भन्ने कुरा आउला। त्यो भएको हुनाले हामी चाहिँ यथार्थ आज भएको कुरा र निर्णय भएको कुराहरूलाई मात्र हामीले चाहिँ दर्शक भगवान्हरूप्रति चाहिँ हामीलाई जानकारी होस् भनेर भन्नको लागि हामी बसिरहेको अवस्था हो।
सुजलजी, हजुरहरूले यो जुन हेमन्त कान्छा, त्यसै गरी तपाईँले चाहिँ यो 25-25 हजार रुपियाँ जुन आमालाई प्रदान गर्नुभयो, यो तपाईँहरूले गीत लिएको भनेर यो जरिवाना स्वरूप बुझाउनु भयो अथवा आमालाई सम्मान स्वरूप भनेर दिनुभयो कि के हुन्छ नि? पैसा त दिनुभयो हजुरहरूले, त्यो जरिवाना थियो अथवा सम्मान स्वरूप आमालाई सम्मानको साथ दिनुभएको थियो के?
यस्तो त्यो जरिमाना भनेको होइन, जरिमाना चाहिँ हुँदैन। त्यसमा चाहिँ जरिमाना भनेर चाहिँ कसो त्यहाँ हामीले चाहिँ त्यसरी दिएको होइन। जस चाहिँ आमालाई चाहिँ त्यो परेको पीडा, आमाले आफ्नो चाहिँ छोरो गुमाएको अवस्था, बुढो गुमाएको अवस्था, त्यो अवस्थामा चाहिँ आमा पीडामा बहकिँदै रुँदै हिँड्दै गर्दाखेरि चाहिँ तपाईँको हिँडेको अवस्था, त्यो पीडाले चाहिँ यो मेरो मन छोकै हुनाले र हेमन्त कान्छाजीले मलाई चाहिँ त्यो गरेको अवस्था, त्यो व्यवहारले गर्दाखेरि पनि आज यो सम्म चाहिँ पुगेको र मैले नितान्त रूपमा चाहिँ मलाई पीडा पऱ्यो त पऱ्यो, मेरो गीत त गयो गयो ठिक छ, तर आमाको पीडालाई चाहिँ मैले मलम लगाइदिनुपर्छ, मैले चाहिँ हेरिदिनुपर्छ भनेर नै चाहिँ मैले आमालाई चाहिँ ल्याएको हो।
सम्मान स्वरूप दिनुभयो।
र त्यो पैसा चाहिँ तपाईँको चाहिँ त्यो 25,000 रुपियाँ भनेको कुनै ठुलो चाहिँ राशि पनि होइन। त्यो आमालाई चाहिँ तपाईँको चाहिँ आमालाई नभएर आमालाई चाहिँ त्यो दुःखै परेको छ, पीडैमा छ भनेर दिए पनि होइन, तर आमालाई सम्मान स्वरूप चाहिँ हामीले चाहिँ जति जे भयो आमालाई दुःख चाहिँ त्यो अवस्था चाहिँ भयो, आमालाई दुःख भयो, पीडा भयो, त्यो तरिकाले चाहिँ अब आमालाई चाहिँ सम्मान स्वरूप भनेर मलाई 15,000 रुपियाँ भन्नुभएको थियो, तर पनि मैले किन 15,000 25,000 दिन्छु त मेरो आमालाई भनेर मैले दिए हो।
ठिक छ, यहाँ सोसियल मान्छे पनि हुनुहुन्छ, यो कुरा हामीलाई थाहा छ होइन।
त्यही त, त्यो हुनाले मैले 25,000 रुपियाँ मैले आमालाई गरेँ हो।
धेरै ठाउँमा सहयोग गर्नुभएको छ, आमाको लागि त्यति दिनु भनेको तपाईँको लागि पीडितको लागि सहयोग राम्रो पनि हो, यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद सर।
एउटा कुरा चाहिँ जस्तो अब त्यो युट्युबको स्टकको कुरा आयो नि, यदि त्यो हटेन भने तपाईँ के गर्नुहुन्छ, कुन कदम चाल्नुहुन्छ?
हो, यो एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले। हामीले चाहिँ यसरी बसेर छलफल गरेर एउटा चाहिँ तपाईँको चाहिँ के राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ यो मन्दिरमा आएर अध्यक्षज्यू लगायतका चाहिँ दिग्गज व्यक्तित्वहरू, उहाँसँग पनि केही मान्छेहरू आउनुभएको थियो, केही साथीहरू आउनुभएको थियो। इभन तपाईँको चाहिँ प्रतिष्ठान लोकदोहोरी के हो भन्ने कुरा थाहा नभए पनि केही साथीहरू लिएर आउनुभएको थियो, तर पनि उहाँहरूलाई एउटा चित्त बुझ्ने कुरा चाहिँ भयो। यदि तपाईँको चाहिँ हामीले आज चाहिँ एउटा कागज बनाउँदै गर्दाखेरि सबै बसेर गरेको सहमति, त्यो सहमति अनुसार चाहिँ काम भएन, इनकेस उहाँले स्थायी घटाइदिनु भएन, होइन, उहाँले चाहिँ नाममा चाहिँ तपाईँको चाहिँ आमाको नाममा चाहिँ राखिदिनु भएन भनेपछि, अथवा मैले पनि त्यसमा चाहिँ मैले नाम राखिनँ भनेपछि न आमा मिल्नुहुन्छ, न म मिल्छु, न तपाईँको चाहिँ त्यो सरी न हामी त्यो मिल्ने अवस्था चाहिँ रहँदैन। र अब फेरि यहाँबाट पनि यत्रो चाहिँ तपाईँ मन्दिरमा आएर मिलेको कुरालाई हुँदै हुँदैन भन्ने नकार्ने अवस्था आयो भने त फेरि अर्को प्रक्रियामा अगाडि बढ्न सक्ने अवस्था चाहिँ रहन्छ।
तपाईँ चाहिँ उहाँले यो स्ट्राइक हटाउनुहुन्छ भन्ने कुरामा चाहिँ के कन्फर्म हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
यस्तो छ, अब उहाँ आफै बोलेको कुरा छ, प्रत्यक्ष रूपमा चाहिँ यहाँ चाहिँ अध्यक्षज्यू लगायतका चाहिँ रोहबरमा बसेर चाहिँ बोलेका कुराहरू छन्। यहाँ तपाईँ हामी दुई चारजना मान्छे मात्र, दुई चारजना मान्छे, दुई चारजना पीडितहरू मात्र चाहिँ भएको अवस्था चाहिँ छैन। यहाँ लगभग तपाईँको 50-60 जना कार्य समिति लगायतका आदरणीय व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू, बुद्धिमानी व्यक्तित्वहरूको उपस्थिति रहेको छ। पत्रकार मित्रहरूको पनि उपस्थिति त्यहाँ रहेको छ। ती कुराहरूलाई त अब उहाँले गर्दै गर्दैन, म भोलि गएर हुँदैन, मेरो फलानाले यसो भन्यो, यहाँ भन्यो, उहाँ त्यहाँ भन्यो भन्ने यदि त्यो अवस्था हुन हो भने त तपाईँको चाहिँ अब त्यो त उहाँको कुरा हो, उहाँको एथिक्सको कुरा हो, नैतिकताको कुरा हो। त्यसलाई चाहिँ मैले भन्नुपर्ने कुरा त केही पनि होइन। यदि त्यो स्ट्राइक हट्दैन, यताउता भएन भने त त्यो मिलेको पनि कुनै अर्थ भएन र म बोलेर यसरी मिल्यो भनेको पनि कुनै अर्थ चाहिँ रहँदैन। यदि नरह्यो भने उहाँले चाहिँ त्यो गर्ने अवस्था चाहिँ आएन भनेपछि फेरि प्रक्रिया हुनसक्छ, अरू प्रक्रिया छन् होइन, प्रक्रियामा अगाडि बढ्न सक्छौँ, ती कुराहरू हुन्छन्।
अनि यता आमा चाहिँ आमाको चाहिँ के छ आमा? खुसी हुनुहुन्छ आमा?
खुसी नै हुनु पऱ्यो नि अब यहाँ आएर यत्रो उग्रेर।
अनि हेमन्त कान्छाले सुजन बराइलीहरू तपाईँको चित्त बुझाइदिनु भयो, जे होस् तपाईँ खुसी हुनुहुन्छ उहाँहरूप्रति?
खुसी बुझ्यो अलि उता खुल्ला।
ठिक छ। तपाईँको सुजन के अरे हेमन्त कान्छाले त तपाईँको गीत तपाईँको नाम आउने भयो भने तपाईँलाई भोलि रोयल्टीका कुरा हुन्छन्, धेरै चिजबाट पनि त तपाईँलाई आउन सक्छ नि।
हजुर, अब मेरो उसले लौरी केकेको गीत मेरो नाममा गरिदिएपछि त्यो हुन्छ कि।
हजुर,
त्यो मात्र नभएर मैले चाहिँ लौरी दिदीको चाहिँ आमाको नाममा हुन्छ, मेरो पनि मिलेको आधारले गर्दाखेरि तिनटै गीत मिलेको छ नि त। त्यो छ भनिसकेपछि सबै कुरा चाहिँ तपाईँको सहमतिमा आउँदै गर्दाखेरि मेरो मल्लास दरबार मैले आमालाई चाहनुहुन्छ भने म नै हटाइदिन्छु भने पनि हो। यदि त्यस्तो हो भनेपछि तपाईँ चाहिँ पीडित मान्छे हो होइन, त्यसमा चाहिँ हाम्रो संयोगले चाहिँ मिल्या हो, हामीले चाहिँ नियतले मिल्या होइन, मेरो गीत चाहिँ संयोगले मिल्या हो, तपाईँले चाहनुहुन्छ म हटाइदिन्छु, होइन भने तपाईँको नाम दिन तयार छु भनेर म मेरो गीतमा पनि आमाकै नाम मेरो। फेरि मैले चाहिँ त्यो लयमा के छ भने लयमा सङ्कलन भनेर लेखेको अवस्था चाहिँ हो, मैले सुजन बराइलीकै तपाईँको चाहिँ लय हो भनेर लेखेको पनि छैन, पञ्चेबाजा हो।
तपाईँले चाहिँ कतै गाउँबाटै सङ्ग्रह गरेर
मैले सङ्कलन मैले त भनिरहेको छु, बार बार भनिरहेको छु, मेरो मल्लाजमा हाम्रो अग्रज बुवाहरूले गाउने गीतलाई जस्ताको तस्तै चाहिँ ल्याओ। आजसम्म मैले देखाइरहेको छु, मेरो भिडियोमा मेरो मोबाइलमा पनि छ। आज चाहिँ जितबहादुर दाइ चाहिँ बित्नुभयो, यी एक किसिमका मौलिक गीत हुन्, त्यही हावापानीमा त्यही गाउँमा चाहिँ चल्ने गीत हुन्।
यस गीतमा शब्द चाहिँ प्रहलाद सुवेदीले लेख्नु भएको छ है।
मेरो यो पञ्चेबाजा गीतमा चाहिँ प्रहलाद सुवेदीले लेख्नु भएको छ, शब्द चाहिँ उहाँको हो, लय चाहिँ सङ्कलन भनेर लेखेको छु मैले।
स्वरमा देवी घरतीले साथ दिनुभयो।
हो, स्वरमा चाहिँ देवी घरती दिदीले गाउनु भएको छ, सो देवी घरती दिदीले मैले गाएको अवस्था हो।
अब तपाईँहरू यहाँ हुँदै गर्दा अब तपाईँको विवाद लगभग टुङ्गिएको अवस्था छ। अब आमा हुनुहुन्छ गायिका, तपाईँ गायक हुनुहुन्छ, एक एक टुक्का गीत यहाँहरूको सुन्न पाएको थिएँ अझै।
हुन्छ,
सेम गीत गाइदिनु, आमा गाउँ सुजनले मौला दरबारमा गाइदिनु।
धन्यवाद छ पत्रकार मित्रहरूलाई। म मेरो मल्लास दरबारमा मैले जस्ताको त्यस्तै अब मैले गाउने क्रममा छु, सबैले जज पनि गरिदिनु होला दर्शक भगवान्हरूले। हो गयो ताला आठो के छातीमा बाल बच्चालाई आ छोडेर हो रातिमा मल्लाज दरबार आमै विदेश हो जानाले बिउरो घरबार।
आमाले
ल आमाको पनि एउटा गीत सुनाउनु।
आज खुसी भएको उपलक्ष्यमा एउटा गीत।
एकछिन है,
आमाको अब सबै अब विवादहरू टुङ्गियो, आमाले पनि अब न्याय पाउनुभयो लगभग होइन।
पाउनु है।
अब यही खुसीमा अब हिजो अस्ति रोएर गाउनुभएको थियो भने आज चाहिँ हाँसेर गाइदिन्छ होला है, रमाइलो गीत गाइदिन्छ होला।
अब आज त हाँसेर खुसी भएर गीत गान्छु कि म। सम्झना भरिमा बोलाउ भनी नौ दादा परिबाउ घर त मुरी गाउँ छेउ छेउमा चोखो मायालाई छेउ छेउमा बसेर चोखो माया लाउ।
ल अन्तमा के भन्नुहुन्छ तपाईँहरू?
यही हो मेरो गीत।
गीत सक्यो आमा? गीत सक्यो? ल अब अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर,
दुवैजनाले के भन्नुहुन्छ अन्तमा?
हजुर के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा के भन्ने, अब मेरो यही गीत चोरी हुनाले अहिले सबै पत्रकार भाइहरूसित छोराहरूसित सबैसित भेट भइयो, चिनजान भइयो। यो
भनेपछि आमाले चोरी भएको फाइदा भएछ नि त अब। सबैसँग चिन्जान हुनु भयो।
लोकदोहोरी प्रतिष्ठानको म कहिले पनि आएको थिइनँ, आइयो। अध्यक्ष सदस्य सचिवहरूसित सबैसित चिनजान भयो, भेट भइयो। म एकदम खुसी खुसी छु अहिले त, खुसी छु।
ल धन्यवाद, धन्यवाद।
ल।
धन्यवाद।
सुरजजीको केही छ कि?
अब यस्तो अब जति हामीले चाहिँ बोलियो, जति चाहिँ हामी मिल्नुभन्दा अरू विकल्प कुनै ठाउँमा गएर पनि छैन। मैले रिक्वेस्ट गरिरहेको अवस्था चाहिँ धेरै थियो, तर चाहिँ अब आजसम्म यो ठाउँमा आउँदै गर्दाखेरि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ललितपुरको निवर्तमान अध्यक्ष भएको हुनाले पनि अब त्यो प्रतिष्ठान सधैँभरि कलाकारहरूको लागि हो होइन, कलाकारहरूको छाता सङ्गठन पनि हो, यो मन्दिर पनि हो। अन्ततः आएर यहीँ आएर मैले न्याय पाउँदै गर्दा, आमाले न्याय पाउँदै गर्दाखेरि म त एकदम चाहिँ गौरवान्वित ठानेको छु। र आइन्दा यस्ता कामहरू कसैले कतैबाट चाहिँ केही नगरौँ, यही लोकसङ्गीतलाई चाहिँ यसरी बचाउनुपर्छ। कसैको गीत कसैले चोर्ने, कसैको चाहिँ यो अवस्थाको चाहिँ चोरी गर्ने, अब केही मिल्यो भनेर यस्तो किसिमको चाहिँ स्ट्राइक हान्ने, यस्ता किसिमको कसैले नगरिदिनु हुनको लागि पनि म अनुरोध गर्दै र आजको दिन चाहिँ एकदम खुसीमय दिन पनि छ। जति दुःख पाइयो 3 महिनासम्म चाहिँ सामान्य कुराहरूले पनि यो अवस्थामा आइयो र हुनपर्ने बेइज्जतहरू अब मान्छेहरूलाई चाहिँ हिजो गरी खाँदै आएको अवस्थालाई आज चाहिँ यो मान्छे यस्तो किसिमको हो भन्ने एउटा दाग लाग्ने अवस्था कसैलाई पनि नहोस् भन्ने चाहिँ म सबैलाई यो सामाजिक सञ्जाल यो आदरणीय दर्शकहरूलाई यहीँबाट चाहिँ म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद। नमस्ते।